भारतीय यात्रुवाहक बस तनहुँमा दुर्घटना। तनहुँको आबुखैरेनी ऐना पहराबाट भारतीय यात्रुवाहक बस मर्स्याङ्दी नदीमा खस्दा 14 जनाको ज्यान गएको छ। शुक्रबार बिहान पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 FT 7623 नम्बरको बस तनहुँको ऐना पहरा भन्ने स्थानबाट मर्स्याङ्दी नदीमा खसेको हो। बस नदी किनारमा अड्किएको छ। बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता तथा डीएसपी दीपक कुमार राईले 41 यात्रु र बसमा 2 स्टाफ, चालक र सहचालक गरी जम्मा 43 जना रहेको खुलेको छ। 16 घाइते भएको छन्। घाइतेको उद्धार गरिएको छ। घाइतेहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाइएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी गौरव कुमार केसीले सेनाको हेलिकप्टर दुर्घटना स्थल नजिक ल्यान्ड भइसकेको बताएका छन्। उनका अनुसार मेडिकल टिमसहितको टोली पठाइएको छ। गम्भीर घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर थप उपचारको व्यवस्था मिलाइने उनले बताएका छन्। दुर्घटनामा परेको भारतको गोरखपुरबाट नेपाल भ्रमणका लागि आएको थियो। 5 भदौमा पोखरा पुगेर 2 दिन घुमेर काठमाडौँ भ्रमणका लागि आउँदै गरेको उक्त बस दुर्घटनामा परेको खुलेको छ। प्रहरीको जानकारी अनुसार बसमा सवार सबै भारतीय नागरिक रहेको पाइएको छ।